का अलग है, इवनिंग का अलग है, मॉर्निंग का अलग है। मालिक भी चेंज होते रहता है, कभी मालिक आएगा, कभी मालिक का वाइफ आएगा, कभी बच्चा आएगा। किसी का भी पकड़ लीजिए, सुबह 6 बजे फ्लाइट है।
हाँ।
वो क्या करेगा? वो बाहर से दर्शन करके जाता है। तो सर, ये संडे तक ही लास्ट है दर्शन, उसके बाद तो दर्शन बंद। स्लाइड हुआ है।
अच्छा, अच्छा।
ठीक है, ये सब सफा कर रहा है अभी।
ए।
देखिए, और पत्थर काट रहा है और भी दिखा रहा है, रुकिए।
काम हुँदै रहेछ यहाँ फेरि।
इतना सा छोटा रास्ता में अगर वन वे कर देता, अभी वहाँ से गाड़ी आएगा तो हमारा 12 बज जाएगा।
हाँ, हाँ।
ये देखिए, ये सब सफा हुआ है। ये सब गिरा था यहाँ से।
जी, जी, जी।
मेन जगह दिखा रहा है, रुकिए, जहाँ मेन हुआ था वो देखिए, काट रहा है अभी।
ए, यहाँ रहेछ।
गाड़ी तो हटा दिया, ट्रेवलर तो पूरा चपटा हो गया।
हाँ।
देखिए, उसको ऊपर बिल्डिंग देखिए, बिल्डिंग को देखिए।
ए, अँ रहेछ हौ। मैले भिडियो गरेको छु।
पत्थर काट काट के सफा कर रहा, 3 दिन से काट ही रहा है अभी तक।
बाप रे बाप।
ए, यहाँ रहेछ है, ओ रहेछ।
हो गया, वो मालिगांव थाना में पड़ा हुआ है।
ए।
पार्क किया हुआ गाड़ी?
हाँ, पार्किंग रहता तो क्यों, ऊपर में तो पार्किंग इतना सा है।
हाँ।
यहाँ पे आदमी आता है, लाखों में आदमी आता है।
हाँ, वाह, वाह।
डेली का शायद गाड़ी उठता होगा, 2-3 लाख गाड़ी उठता होगा डेली।
अच्छा।
तो गाड़ी सब रखेगा कहाँ? ये तो देखिए, ये पूर्व पुरुष से बना हुआ ये हम लोग का मंदिर।
हाँ।
तो आगे का आदमी लोग सोचा नहीं था कि इतना भीड़ होगा कामाख्या मंदिर पे।
हाँ, हाँ।
अभी जिस हिसाब से भीड़ होता है कामाख्या मंदिर में, ऐसा कोई नहीं सोचा था कि इतना भीड़ होगा।
हाँ, हाँ। हाँ, हाँ। बाप रे।
तो उस हिसाब से यहाँ पे माटी सब पंडा लोग को दे दिया।
हाँ।
और हमें पार्किङ का जगह नहीं है। अभी जिसको माटी दे दिया वो तो छोड़ेगा तो नहीं।
छोड़ेगा नहीं।
वो तो सब अपना अपना बिल्डिङ बना दिया। अभी जितना नीचे से लेके ऊपर तक जितना बिल्डिङ है, सब पंडा लोग का है।
पंडा लोग का।
बुढोले यहाँ प्रसाद समातिरहेको, यहाँ मैले अलिकति फोटो खिचिदिएको।
ए, मेरो श्रीमती पनि प्रसाद लिएर रेडी छन्, इन्तजारमा छन्, दर्शनको इन्तजारमा।
लाइन हेरिहाल्नु यहाँनिर, हामी त बसी पो रहेको छौँ यहाँनिर। लाइन हेर्नु त यहाँनिर, हामी त यहाँ बसिरहेको छौँ। बिचरा यहाँ बस्ने पाएर यहाँ पछाडि बस्ने बहिनीहरूले बस्ने दिएर चाहिँ यहाँ पुग्नु आँट्यौँ गेटमा, अब पुग्नु आँट्यौँ गेटमा। लाइन हेरिहाल्नु यहाँनिर। यस्तो छ है लाइन। लाइन हेरिहाल्नु यहाँ, त्यही पनि बाहिरदेखि भित्र पसेको लाइन पो, बाहिर कति छ पनि थाहै छैन। यहाँनिर चाहिँ पानी, यो भित्र जानुपर्छ। अझै हामी वेटिङमा नै छौँ यहाँ तलनिर, खास चाहिँ त्यो भित्र होला नि। अब यहाँबाट फेरि हामी बसिरहेको छौँ, यहाँ मुनि जानुपर्छ हामी। मान्छेहरू जाँदैछ। यहाँ पूजा गर्नेहरू गरिरहेछ। हामी लाइनबाट सर्दै सर्दै जाँदैछौँ। यहाँनिर रहेछ। अब यो भित्र कतानिर हो, हेरौँ अब कतानिर चाहिँ अब हामी पूजा गर्नुपर्ने हो।
दुईजना नानीहरू मुण्डन गरेर छ।
ए, त्यहीँ गर्दा रहेछ।
दुईजना नानीहरू साथीभाइ।
पापा र म, बुबु पछि छ। लाइन यस्तो छ है। उता लुकाउँदै पो खाँदैछ त। मजाले केलाएर पनि खाएँ।
भिड चाहिँ यस्तो छ, बल्ल बल्ल आइपुग्यौँ हामी। 4 बजीदेखि बसेको हामी आएर यहाँनिर। हामी त यहाँ मर्नु भइसक्यौँ, यहाँ मर्नु। र पनि हामीलाई चाहिँ यहाँ दर्शन गर्ने मौकै पाएको छैन। यहाँनिर गेट बन्द गरिदिएर हो, उताबाट छिर्ने छिरिरहेको छ। भिआइपी गेट र जेनरल गेट हुँदो रहेछ। भिआइपी गेटबाट चाहिँ छिर्दैछ। अब आएर दर्शन गर्दै गएको बिचराले त भिआइपी गेटबाटै छिरेको हुनसक्छ। हामी जेनरललाई चाहिँ यहाँनिर हामी यस्तो बसिरहेको छौँ। अब जेनरल पनि भन्नु सक्दैन नि अब, होइन। बल्ल बल्ल पूजा दर्शन गरेर सकेर यहाँनिर हामी निस्क्यौँ बल्ल।
लुम्बिनी जस्तै भयो।
अरू ठाउँ त घुम्यौँ न पनि हो। यहाँ हेर्नु त, भिडभाड कम्ती छैन, बल्ल बल्ल।
लुम्बिनी जस्तै भयो नि हौ। आमामा, त्यो छोएर निक्लिहाल्नु लुम्बिनी भयो।
त्यही त है, कस्तो चाहिँ भगवान् यस्तो भएर दर्शन गर्नु चाहिँ पायौँ।
तिन फ्यामिलीको पिक्चर दिएको मैले, बुझ्यौ?
ए हजुर हजुर, दर्शन पाउनु पनि साह्रो रहेछ है पापा,
राम्रो साह्रो छ नि हौ।
पाउनु चाहिँ। हामी भित्र चाहिँ मजाले दर्शन गरेर निस्क्यौँ। अब लाइन लागेर दर्शन चाहिँ पायौँ मजाले नै। र अहिले चाहिँ यहाँ आराम गरिरहेको छु। बुढो र म थाक्नु चाहिँ हत्तु भएर थाक्यो। भिडभाडहरू चाहिँ यहाँ हेरिहाल्नु यस्तै छ। वरिपरिको नजाराहरू लिँदैछु म अहिले चाहिँ। यहाँ हेर्नुहोस् त परिवारहरू बल्ल बल्ल दर्शन पाएर ढुक्कै भयो। यहाँ हेर्नुहोस् नि, यहाँ तर यहाँदेखि खटेको है, लाइन लागेको अनुसार चाहिँ दर्शन चाहिँ मजाले पाएँ, एकदमै खुसी लाग्यो। अब दुःख त त्यही हो नि। जाँदैछु बुबु, आइज नि यहाँ भिडियो गर्दैन।
के चाहिँ
तैँले भिडियो गर्नु।
भिडियो गर्नु?
बल्ल सकेर हामी गयौँ, छोरामा आइपुग्यो।
खै त अन्त उयो छैन, सुन्दैन यसरी त त्यसरी।
छैन नि ए लु पर्खिन एकछिन, अब सक्यौँ मजा। ल हामी सक्यौँ, छोरामा आइपुग्यो। है हामी भेट भएर अब जाँदैछौँ। हामी चाहिँ
हामीले परिवार सबैको लागि हामीले सङ्कल्प गरेका छौँ। अब कामाख्या देवी मालाई हामीले प्रार्थना गरेका छौँ, हाम्रो सङ्कल्प पुरा गरिदिनु भनेर। र सबै परिवार छौँ हामी, सबै गाभेको छौँ परिवारहरू।
अब चाहिँ हामी सबै यहाँ कामाख्या मन्दिरको दर्शन गरिसक्यो।
चाहिँ कामाख्या देवीमा
तर झनै कति र हामी चाहिँ अब फर्किँदैछौँ। दर्शनहरू पनि पायौँ, तर अब पर्खिनु चाहिँ निकै नै पर्यो अब। तर दर्शन चाहिँ मजाले पायौँ हामी आमा बाउ छोराको। र चाहिँ अब सबै सकेर चाहिँ हामी जाँदैछौँ, कामाख्या मन्दिरबाट फर्किँदैछौँ। देवी माको यसो आशीर्वाद लिएर हामी सबै
प्रसादम लिएर प्रस्थान हुँदैछ है हाम्रो।
परिवारको, हाम्रो शाखा सन्तानको सबैको नाममा पूजा गरिदिएँ मैले, सबैजनाको लागि। तर पर्खिनु चाहिँ पुरै पर्ने।
पानी यहाँ आएको तिमीले त्यस्तो लाग्यो।
पानीकै सुर छ मलाई।
होइन, दुःख गरेको छ भने चाहिँ सुखको अनुभव बुझ्छ नि त महत्त्व। हामीले लाइन लागेर 10.5 घन्टामा दर्शन पायौँ, छोराले 11 घन्टामा पायो।
अब हामी चाहिँ लन्च गर्नु आँटेको हो र।
हो, हामीलाई त्यो लाइन लागेको भ्यालु भयो नि त हामीलाई, त्यो हो नि कुरा चाहिँ।
4 बजी चाहिँ हामी चाहिँ 12 बजीको खाना खानु आँटेको। अब यो पनि एउटा रिमेम्बरै भयो है बाबा।
रिमेम्बरै भयो, रिमेम्बर भयो। आमामामा, बाफ्रे बाफ्रे बाफ्रे।
4 बजी, ए 4:30, 4:30 बजी।
4:30मा चाहिँ लाइन लागेको।
त्यही त।
हामी 4 बज्नु 10मा चाहिँ तलबाट आएको, यहाँ आउँदाखेरि 4 बजेर 15 गएको थियो होला। त्यहाँदेखि हामीले सामानहरू प्रसादहरू किनेर चाहिँ 4:30 बजी लाइन लाग्नु गएको।
अन्त आमामा, तँ के खाने बुबु?
म्याटिनी लन्च खाँदा चाहिँ म्याटिनी लन्च 4 बजी होला, बिचको खाँदैछौँ हामी लन्च र डिनरको।
ए 12 बजीको लन्च लिँदैछौँ हामी, लिउँ है। हामी घुम्दै हिँड्दै जाँदैछौँ यहाँनिर। पापालाई भनेको आउनु हुँदैछ पापा। लाइन लागेको अघि चाहिँ यहाँबाट चाहिँ लाइन लागेको तल मन्दिर त कहाँ छ कहाँ छ, यहाँबाट लाइन लागेर चाहिँ मन्दिर चाहिँ पर छैन, यहाँबाट यहाँ लाइन लाग्ने जग्गा चाहिँ त्यो हामी टिकट लिनुको लागि हेरिहाल्नु यहाँनिर।
तलदेखि नै हो नि
यस्तो नि हौ, कहाँदेखि चाहिँ लागेको कुनि हामी।
लाइन चाहिँ, अब 1 किलोमिटरभन्दा चाहिँ बेसी हो बाक्लै मैला।
त्यही त
आउने।
सिस्टमहरू।
अब त्यो माथि गएर प्रसाद नकिनेर माथि त्यो कुपन काटेर आएर भरे जुत्ता खोल्छु भन्दा पनि नहुने, लाइनमा भर सेकेन्ड टाइम लाग्नु चान्सै छैन अब। आमामा,
हामी सर्टकट आइपुग्यौँ, यहाँ रोड आइपुग्यौँ।
हामीलाई चाहिँ चिल्लो ओछ्यानमा पनि निन्द्रा राम्रो लाग्दैन। हट।
धेरै छिटो नि है यहाँबाट।
अँ, छिटो हो नि धेरै।
ए रोड आइपुग्यौँ। भर्खर भर्खर खाएको स्वात्तै गयो सुत्यो हुन्छ भनेर चाहिँ हामी चाहिँ यसो हेर्दै हेर्दै रमिता हेर्दै जाउँ भनेर नि हिँडेको। हामी मेन लाइन आइपुग्यौँ, माथि मन्दिरबाट हिँडेर पनि मालगाडी जाँदैछ उ पर पर। अब आइपुग्यौँ भन्दा पनि उकालो छ है, अब जानुपर्ने है।
अब अलिकति
हिँडेरै आयौँ। यता पापा जस्तै नआउ न, पापा बेसी खिच्नुपर्छ कि उता उता जान्छ नि हौ,
ल ल ल ल ल ल
उता उता जान्छ नि पापा, कम्ती छैन।
ल ल।
जाँदैछौँ। इभिनिङ वाक दामी भयो हाम्रो,
थाक्नु चाहिँ थाक्यो है, थाक्यो।
तर सबैको राजी खुसीले नै हो नि त हिँडेको चाहिँ, होइन र?
यस्तै परिश्रम गर्नुपर्छ भन्छ कि, त्यसले गर्दा पोजिटिभ थट लिएर पनि हामी कर गरेको नि।
ओ यहाँबाट चाहिँ फेरि हामी मेन लाइनबाट चाहिँ यता चाहिँ हामी मोड्यौँ, हामी बस्ने लजहरूतिर जाँदैछौँ।
अब
आइपुगेको भनेको।
हामी बसेको कोठा। गुड मर्निङ साथीहरू, हामी अस्तिको दिन आएको, अब आज चाहिँ लजबाट निस्किनु आँटेको।
गुड मर्निङ फ्रेन्ड्स, हाम्रो 2 दिनको यात्रा थियो गुवाहाटी कामाख्या मन्दिरमा र सो हाम्रो कार्यक्रम सकियो र आज हामी होटलबाट चेकआउट गर्दैछौँ। Way back to our destination. Thank you.
र गुड मर्निङ साथीहरू, मेरो भ्युवर्सहरू, मेरो फ्रेन्डहरू, मेरो सबै परिवारहरू। आज चाहिँ हामी अब यहाँ हामी बसेको लजबाट चेकआउट गर्दैछौँ। मेरो बुढोले पनि भनिहाल्नु भयो। यहाँ सामानहरू पनि सबै रेडी छ, यहाँ निस्किनु आँटेको अब हामी। हुन्छ, अब हेर्दै जाउँ, अब जर्नी राम्रै हुन्छ हाम्रो, राम्रोसँगले घर पुग्नु पाऊँ। रेडी छ सामानहरू पनि। भयो भयो अब। हामी भर्खर हिँड्यौँ यहाँ, हामी तिनजना आमा बाउ छोरा लजबाट जाँदैछौँ। टाइम कति थियो पापा?
7:23मा।
7:23मा हिँड्यौँ हामी, भर्खर निस्क्यौँ। यहाँ हेर्नुहोस् है, बिहानैको, बिहान भन्दाखेरि पनि 7:30तिरको नजाराहरू। अब यहाँबाट चाहिँ हामी सट्टै यहाँबाट आएको आएकै छ गाडी। गुवाहाटीको नजाराहरू यहाँनिर मैले लिँदैछु। अलिअलि पहाडी जग्गा नै रहेछ, अलिअलि अब हाम्रो दार्जिलिङतिर जस्तो पहाड चाहिँ होइन, र यतातिर चाहिँ यतिको छ। अब हामी चाहिँ यहाँ ब्रह्मपुत्रको ठुलो ब्रिजमा आइपुग्नु आँट्यौँ। अब आज चाहिँ हामी फर्केको, अर्कै बाटो पर्दो रहेछ नि त है। अस्ति चाहिँ हामी उतापट्टि ब्रिजबाट आएको, अस्ति आउँदा
यस्तो पल्लोपट्टि स्टिल ब्रिज भन्छ, स्टिल ब्रिज।
अस्ति हामी गुवाहाटी आउँदाखेरि चाहिँ ब्रिजबाट आएको, अहिले चाहिँ हामी यताबाट जाँदैछौँ। यो चाहिँ एकपट्टि जाने एकपट्टि आउने खालको बाटो रहेछ, ब्रिज रहेछ। ब्रह्मपुत्रको नदी हेर्नुहोस् है, यहाँ त पुरा माथि माथिसम्म फेन्सिङ गरेको रहेछ है बाबा। लामो रहेछ, लामो यो ब्रिज, एकदमै लामो रहेछ ब्रिज। मैले पुरै खिच्दैछु यहाँ फोटो, यहाँ नदीको पनि खिच्दैछु। यतातिरको गाउँघरहरू हेर्नुहोस्, यहाँनिर अलिकति नजारा लिँदैछु। आज पनि पानी चाहिँ अलिअलि पर्दै परेछ राति, र चाहिँ अब अहिले चाहिँ परेको छैन र शीतल चाहिँ शीतल दिन भयो। तर हामी चाहिँ बिहान चाहिँ नभनेको पनि हामी चाहिँ 4:30देखि चाहिँ 4:30 बजी गएर चाहिँ अब जानु त हामीलाई कति पनि लागेन, 5 मिनटमा पुगिहाल्यो गाडीमा। र चाहिँ अब हामीले चाहिँ लाइन लागेर चाहिँ हामी चाहिँ स्क्यान गर्दो रहेछ, हाम्रो टिकट त्यो अनुहारसँगको टिकटहरू दिँदो रहेछ, त्यस्तो त्यो टिकटले मात्रै भित्र पस्नु पाउने। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यहाँबाट टिकट लगेर गएर पनि उता लाइन लागेर पनि एकदमै हामीले चाहिँ 10.5 घन्टा चाहिँ हामी चाहिँ उभिएर चाहिँ हामी चाहिँ दर्शन पाएको। अब त्यहाँ 10.5 घन्टा चाहिँ हामी उठ्दै बस्दै अब कोही ठाउँ त बस्ने ठाउँ पनि हुँदैन, उभिनै पर्यो। त्यस्तो ठाउँबाट हिँड्दै हिँड्दै अलिअलि, अब हामी मात्रै होइन, त्यहाँ नै सौ सौजना थियो। अब कहाँ कहाँबाट आएकोहरू, त्यस्तोहरूसँग चाहिँ उभिएर चाहिँ घरिघरि ठेलाठेल हुँदै पनि हामी पुग्यौँ। त्यहाँदेखिको त्यस्तोमा पनि कोटै कोटा हुँदो रहेछ। भिआइपीको कति कोटा भनिस् बुबु?
के भन्नुभयो?
भिआइपीको कति कोटा पापा?
200।
200 अनलाइन 200 होइन, अफलाइन 200 जम्मा 400।
400 है। अन्त जेनरलको कति?
2100।
2100 जेनरलको। त्यस्तो हुँदो रहेछ त्यहाँको सिस्टम। तपाईँहरूले पनि यसो जानकारी लिइराख्नुहोस् अब मेरो भ्लगद्वारा। त्यसरी हुँदो रहेछ। हामी चाहिँ त अब 4:30 बजी त्यहाँ मन्दिरको जुन चाहिँ गेटमा चाहिँ पुग्यौँ। त्यहाँ चाहिँ अब त्यहाँनिर चाहिँ अब भिआइपीहरूलाई 500 रुपियाँ टिकट भनेर भन्दै थियो होइन। त्यो भिआइपीहरूलाई चाहिँ 200 मात्रै अरे। अन्त अनलाइन गर्नु परेको 200 गर्दाखेरि त अब त्यहाँ चाहिँ हामी जाँदाखेरि चाहिँ कति सौ थियो नि अब त्यहाँ भिआइपीको लाइनमा पनि पैसा तिरेर गर्नेमा पनि। अन्त अब त्यहाँनिर लिमिटेड भनेर भनेपछि त अब त्यहाँ त हामी त बस्ने कुरै आएन 4:30 बजी गएर। त्यहाँदेखि हामीले फेरि त्यहाँ पत्तो लगाउँदाखेरि अब जेनरलमा चाहिँ 2100 रहेछ। अब 2100 त निकै धेर हो, जेनरलमै जाउँ भनेर चाहिँ जेनरलमा गएको, जेनरलको लाइन। त्यसरी चाहिँ हामीले छिटो छिटो पसेर चाहिँ हतार हतार ढोगेर जलसलहरू लिएर चाहिँ हामी निस्क्यौँ। निस्किँदाखेरि त यति साह्रो शान्ति भएको कि बाहिर अब 10, 10.5 घन्टा उभिएर चाहिँ त्यहाँभित्र दर्शन गरेर निस्किँदाखेरि चाहिँ यति बिघ्न मन शान्ति भएको कि अब त्यो त अब मैले भनिरहँदाखेरि पनि आफूलाई नै अब कस्तो लाग्छ नि। अब गुवाहाटीबाट फर्किँदाको यो बाटो अलिकति झलक लिएको मैले। यो चाहिँ कुन ठाउँ हो कुनि, निकै फराकिलो ठाउँ रहेछ हौ है दादा?
के भनेको?
कुन ठाउँ हो कुनि, फराकिलो ठाउँ रहेछ भनेको नि।
हेर्नुपर्छ कुन चाहिँ हो। लिक त्यहाँ रहेछ नि त, ट्रेनको लिक उतापट्टि।
ए हो, वेदर चाहिँ एकदमै राम्रो छ है। अघि पानी परेको थियो, अहिले चाहिँ एकदमै यहाँ सुक्खा। हामी तर आसाम क्रस गरेको छौँ न, आसाममै छौँ अहिले, आसामभित्र नै छौँ।
त्यही हो नि भिआइपीको।
ए भिआइपीसँगै हामी पनि सधैँ जानु पर्ला।
निकै लामो रहेछ नि यो। त्यो चाहिँ लास्टमा यो चाहिँ एस्कर्ट भन्छ, एस्कर्ट।
यहाँ चाहिँ ट्राफिक रहेछ एकछिन चाहिँ।
भिआइपीको एस्कर्ट भन्छ लास्ट गाडी हो।
यहाँ हेर्नुहोस् नदी, यो के नदी हो कुनि, ठुलो रहेछ यो नदी पनि।
आउनु पर्ने त
भन्नु पर्दैन, डाइरेक्ट त्यो छ नि गेट, सिधै जाने हो गेट, केही नभनिकन।
हामी
ए पस्नु चाहिँ पाउँदो रहेछ नि त है।
त्यो किन त्यो बसेको कारण चाहिँ जेनरल पनि त्यहीँ छिर्छ भनेर चाहिँ जेनरललाई माथि जा भन्नुको लागि हो बसेको
ए सारभोक रहेछ, सारभोक
ए
टिकट
सारभोक।
घरि पानी पर्दै गरेको ठाउँ भेट्छ, घरि पानी पुरै सुक्खा मौसम भएको, फेरि अहिले चाहिँ पानी पर्दैछ, फेरि मौसम यस्तो छ।
आज पानी पर्छ भने आएको छैन केही।
क्या आपने कभी सोचा है कि मरने के बाद
Continue on National Highway 27 for 87 kilometers.
बहुत से लोगों की अलग अलग थ्योरीज हैं, पर ज्यादातर लोग यही मानते हैं कि मरने के बाद हमारी आत्मा शरीर से निकलकर एक दूसरी दुनिया में चली जाती है, जिस दुनिया को कोई भी इंसान नहीं देख सकता।
के भनेको मैले बुझिनँ त्यो त। उयो उताको गुवाहाटी। ए हामी यता मोडेको रहेछौँ है बुबु अस्ति
पर अगर कोई ऐसा हो जो उस दुनिया में झांक सके तो।
कि कता हो?
कोक्राझारपट्टि गयो त हामी, कोक्राझारपट्टि।
ये कहानी कोलकाता में रहने वाली नोयनतारा की है।
गुवाहाटी सिधै, दुधै सिधै त्यता रहेछ।
नोयनतारा तब बस सिर्फ 6 साल की थी। उस दिन भूत चतुर्दशी का दिन था। उस ट्रक ड्राइवर ने तब सुबह को बताया कि उस टनल में।
अँ ए हो,
यो पनि आसामकै एरिया हो, हेर्दै जानुहोस्। त्यो पेट्रोल पम्प यहाँ रहेछ त।
पनि अलिकति नजारा लिँदैछु। यो चाहिँ आसामको कोक्राझार भन्ने जग्गा हो र कोक्राझार भन्ने जग्गामा चाहिँ हामी आइपुग्यौँ।
यता जाने।
गाउँ रहेछ, सानो गाउँ, यहाँ भित्री जङ्गलको भित्रभित्र रहेछ। यहाँबाट अलिकति नक्सा लिनै सकिनँ। यो चाहिँ कोक्राझार एरिया रहेछ।
कोक्राझार।
यहाँनिर
यो बजारहरू अलिअलि होला।
बजारहरू अलिअलि रहेछ। यहाँ यसो अहिले चाहिँ जानकारी पायौँ यो जग्गाको नाम, यो आसामकै कोक्राझार भन्ने आइपुग्यौँ।
You have arrived.
यो आसामकै पेट्रोल पम्प पर्छ।
पेट्रोल।
कता यता छैन अरे?
यहाँ।
ए सिधै उता नम्बर काट्नु हुँदैन होला नि त। यहाँ पेट्रोल पम्प,
वासरुम आयो, वासरुम।
यहाँ पेट्रोल पम्पमा तेल हाल्दैछ गाडीमा। र हामी चाहिँ यो पनि आसामकै एरिया हो पेट्रोल पम्प। यहाँनिर गरम गरमै रहेछ। एकछिन चाहिँ बाहिर निस्केर चाहिँ यहाँ यसो नजारा लिएको नि यहाँनिर यो एरियाको है। यहाँनिर यो पेट्रोल पम्पमा एरिया मजाको रहेछ है, ठुलो जग्गा दामी रहेछ है। ए यहाँ पेट्रोलहरू हाल्यो छोराले। यहाँनिर अलिकति नजारा लिएको। यहाँनिर कति खुल्ला, वेदर पनि कस्तो राम्रो छ हो। पापा यहाँ बसिरहनु भएको छ, देख्नुभयो?
ए।
छोराले गाडी अलिअलि पुछपाछ गर्दैछ।
थोडा रिफ्रेस भएर अब हामी जाँदैछौँ।
तेल सेल भरिहाल्यो है गाडीमा। यहाँ सस्तो पनि रहेछ, 8 रुपियाँ जस्तै सस्तो रहेछ हाम्रो उता बङ्गालभन्दा। मजाले तेल हालेर अब चाहिँ जाने हो, अब जाने हो हामी। कति मजाको मजाको जग्गा रहेछ यहाँ, हेर्नुहोस् है परिवारहरू। टाटाहरू पनि लोड लोड टाटा यहाँ रोकिराखेको छ, बिसाएको होला सायद। दामी रहेछ यहाँनिर।
अब चाहिँ सकिन आँट्यो आसाम।
अब चाहिँ आसाम चाहिँ प्राय प्राय हामी छिरिसक्नु आँट्यौँ, अब बङ्गाल पस्नु आँटेको। अलिक हेरौँ,
त्यही भएर तेल लगाएको।
त्यही भएर तेल हालिहालेको अरे। यो लास्ट पेट्रोल पम्प होला आसामको, बङ्गाल छिर्नुभन्दा अलिकति अगाडि। टायर पनि चेकचाक गर्दैछ छोराले। कस्तो आवाज पो आउँदो रहेछ त है, ठिकै रहेछ। लु हामी यहाँ पेट्रोल पम्पबाट पनि हिँड्यौँ अब।
भोकहरू लागेको छ कि के हो?
ए आसाममा
ऊ यहाँ हौ, आसाम त ब्याम्बुको लागि फेमस छ नि त हौ।
खै त अब किन्नु पनि अब कता कता
ऊ पर थियो, उयो पर थियो,
यहाँ छ होला हौ बजारमा।
अगाडि आएपछि हेर ल बाउ, एउटा चिनो चाहिँ लगेर जानुपर्छ भयो भने बाँसको नि। त्यहाँबाट उयोबाट थोरै दोकानहरू
फ्रुटहरू पनि रहेछ त, अन्त पाउँदो रहेछ त उयो फ्रुटहरू पनि रहेछ त, फल दोकान हौ यहाँनिर।
के। अँ बुझेँ। यो कुन बजार?
फ्रुट चाहिँ किन लानु अब?
फ्रुट पर्दैन हौ।
नखाने एप्पल बाटोमा?
होस् नखाने। बाँसको क्राफ्ट चाहिँ आसाम चाहिँ फेमस हो नि त।
सकि त गयो अब यो आसाम।
यो लास्ट हो।
अँ।
यो कोक्राझार रहेछ है,
ए आसामको चाहिँ अब यो लास्ट बजार रहेछ, हामी क्रस गर्नु आँट्यौँ यहाँ।
कोक्राझार रहेछ, कोक्राझार बजार रहेछ यो।
ए कोक्राझार बजार रहेछ यो।
डिस्ट्रिक्टै हो नि कोक्राझार। अँ डिस्ट्रिक्टै हो नि त।
ए कोक्राझार बजार चाहिँ यो चाहिँ लास्ट टाइम आसामको। यहाँ पनि रहेछ पेट्रोल पम्प।
सिलगढी 208 किलोमिटर।
208 किलोमिटर सिलगढी।
हाँसीमारा 73, अलिपुरद्वार 38।
हाँसीमारा 73। ए, ऊ टोल रोड समाप्त भनेर आयो। यता आसामको चाहिँ।
आसामको सक्यो।
ए, यो गेट सकेछ, यहीँ रहेछ नि त, लास्ट रहेछ। ए, हामी अब बङ्गाल पस्यौँ है।
होइन, पस्ने छैन कि, पस्ने अहिले त्यो।
अहिले भने चाहिँ हामी चाहिँ क्रस गऱ्यौँ, आसाम क्रस गरेर अब बङ्गालतिर लाग्दैछौँ। यो चाहिँ बङ्गालको नजाराहरू हो, हेर्नुहोस् है। चाहिँ यो नदी, सुनकोशी नदी, हेर्नुहोस् है साथीहरू, परिवारहरू।
होइन, सुनकोश।
सुनकोश नदी। सुनकोश नदी।
सिमाना हो।
यो चाहिँ सिमाना, बङ्गाल र आसामलाई चाहिँ छुट्याउने यो सिमानाको नदी हो, यो सुनकोश नदी। हेर्नुहोस् है साथीहरू। यो चाहिँ अब हामी बङ्गालतिर पस्यौँ, बङ्गालतिरै। यो चाहिँ सिमाना हो है, यो सुनकोश नदी चाहिँ। यो बङ्गालको पनि, आसामबाट छुट्टिएपछि चाहिँ अब बङ्गाल पस्यौँ। बङ्गालको पनि यहाँनिर एरियाहरू हेरिहाल्नुहोस्।
कुन चाहिँ बजार हो?
यो के बजार हो पनि नामै याद भएन।
लस्कर पाडा रहेछ।
लस्कर पाडा? लस्कर पाडा अरे। अलिपुरद्वारको यहाँ बजार आइपुग्यौँ हामी।
यहाँ हेर्नु जाउँ, अलिपुरद्वारै छ। डिस्ट्रिक्ट हेडक्वार्टर हो यो।
यो मेन बजार आइपुग्यौँ। अलिपुरद्वारको मेन पोइन्टमा हामी यहाँ जाममा बसिरहेको छौँ। यहाँ घडीको नक्सा थियो, त्यो घडीको नक्सा मैले लिनै पाएको छुइनँ, अगाडि ढ्याप्पै अटो बसेर। घडीको काँटा हेरिहाल्नुहोस्, 1 बज्नु कति 3 मिनट जति रहेछ।
घडी रहेछ।
अँ, त्यही त, यही त मैले फोटो लिएको त। हेर्नुहोस्, यहाँ मेन पोइन्टमा हामी आयौँ, अलिपुरद्वारको मेन पोइन्टमा। यहाँ पनि चारपट्टि जाने बाटो रहेछ र हामी चाहिँ सिधै अगाडि जाँदैछौँ। अलिपुरद्वारको नजाराहरू हेर्नुहोस्, बाटोहरू यहीँ नजारा लिँदै जाँदैछु म। अलिपुरद्वार हो यो चाहिँ। यो कुचबिहार एरियाकै यो के फ्याक्ट्री हो, ठुलो फ्याक्ट्री रहेछ। तर यसको चाहिँ हामीले चाहिँ नाम जान्नु सकिनँ के चाहिँ हो। ए, के होला है बाबा, यो फ्याक्ट्री के भनिन्छ होला है?
फ्याक्ट्री हो कुनै।
यता साइड साइडको नजाराहरू। हाँ, के भनिस्? अँ, पछि म्यापमा हेरेर भनौँ ल। यहाँबाट चाहिँ पर क्वार्टरहरू जाने बाटो राम्रो रहेछ। सेन्ट्रल क्वार्टर होला हौ है बाबा, त्यो बाटो मजाले बनाएको रहेछ, उता जाने बाटो। बाटो राम्रो छ भने गाउँ राम्रो भइहाल्छ।
चौडा मजाको छ।
अँ, यहाँ चाहिँ ठुलो रहेछ बाटो। कुचबिहारको एरियाहरू हेर्नुहोस्, यहाँनिर यस्तो छ। आज घाम लागेको छैन, एकदमै राम्रो छ। बाहिर निस्क्यो भने त गरम हुन्छ होला सायद, तर पनि अब घाम लागेन भने त त्यति गरम हुँदैन। अन्त शीतल शीतल नै छ मेरो विचारमा चाहिँ। सिम पानी चाहिँ पर्नु थाल्यो भर्खरदेखि चाहिँ।
हामी जाँदैछौँ। यो एरिया पनि
तेरो पनि अघि एउटा रोड त पचिसक्यो नि।
ठाउँमा चाहिँ यस्तो रफ रोड छ हो, बनिँदै गरेकोले गर्दा।
यो बाटो बनेकोले चालु भएकोले गर्दा यस्तो भएको बाटो हो र।
बाटै बनेकोले त हो त। हो र, हामी त आएकै छैन भन्दैछौँ फालाकाटा त।
हेर्नु न, आयो कि आएन? ए आएछ, फालाकाटा आइपुगेछ।
ए फालाकाटा,
यही हो फालाकाटा।
हामी चाहिँ फालाकाटा भन्नेमा आइपुग्यौँ। कुचबिहारदेखिको, कुचबिहारै डिस्ट्रिक्ट पर्छ है बाबा यो, कि पर्दैन?
फालाकाटा,
अलिपुरद्वारदेखिको फेरि फालाकाटा आइपुग्यौँ। फालाकाटा बजार यो हो।
Falakata high school,
ए फालाकाटा हाई स्कुल।
फालाकाटा विद्यालय, उच्च विद्यालय।
बसहरू लागिरहेको रहेछ। खाना खानु पनि एउटा भ्याउै हुनु पर्यो है, तर भाभी कता हो कता।
त्यही त
मेन चोक चाहिँ यो रहेछ क्या हो है बाबा, चारपट्टि जाने।
होला। ए बिर्तामोड जस्तो क्या, त्यही भन्नु आँटेको मैले अघि। यो फालाकाटा चाहिँ ब्लक रहेछ।
ए हो,
ब्लक हो।
फालाकाटा बजार। हामी फालाकाटा बजार काटेर चाहिँ अब धुपगढीतिर जाँदैछौँ। सिलगढी 84 किलोमिटर।
सिलगढी 84, जलपाइगुडी 40
यो सबै धुपगढी एरिया हो। यहाँ अलिकति फोटो लिँदैछु।
बजार।
धुपगढी एरियामा चाहिँ हामी चाहिँ यहाँ झऱ्यौँ एकछिन, यहाँ पार्किङ गरिरहेछ गाडी र हामी चाहिँ एकछिन बसेर चाहिँ अब यसो खानासाना लिउँ भनेर चाहिँ यहाँनिर यसो अलिकति नजारा लिएको। यहाँ नयन इन रुम्स फुड यस्तोहरू रहेछ यहाँनिर पाउने। बसिरहेको छ। अब खाना लिने हामी। चाहिँ फेरि सानो उयो नदेखेको है, अगाडि त्यस्तो झाँकु लगाएर रहेछ है, राम्रो नदेखेको हेर्न। भित्र चाहिँ मजाको रहेछ। हामी चाहिँ धुपगढी बजारहरू सबै क्रस गऱ्यौँ र अब यो एरिया चाहिँ धुपगढी नै भन्दो रहेछ। र चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब लन्च गर्नु बसिरहेको छु। यहाँनिर होटेल हेर्दा हेर्दा बल्ल यहाँ पायौँ र चाहिँ हामी यहाँ पसिरहेको छौँ। खाना वेटिङमा पर्खिरहेको छौँ हामी। मौसम चाहिँ सिमसिम पानी परिरहेको छ। ऊ पापा पनि आउनुभयो। बल्ल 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 भेट्यो है पापा।
कतै बल्ल बल्ल भेट्यो। Nayan inn highway road side रहेछ।
यहाँ काम पनि चालु रहेछ। हेरौँ अब टाइम कति लाग्छ है।
एक घन्टा अलिअलि बेसी लाग्छ। अब सिलगढीको फेरि जाम त्यस्तै हो।
ठिकै छ अनि अब त्यो परतिर त है त्यो म त त्यो पर अघि गाडी रोकेँ नि,
ए मैला नि तिनीहरू यतिको चाहिँ ठिकै छ नि।
म सक्दिनँ।
अलिपुरद्वारदेखि चाहिँ त्यो
दोकानहरू पनि रहेछ यहाँ, बिस्कुटहरू लेजहरू सबै पाउँदो रहेछ, राम्रो रहेछ यो दोकान। र अब चाहिँ हामी चाहिँ खाना खाने, खानामा आयो हाम्रो। लु लिनुहोस् है बाबा,
ल ल,
अब लिएँ छोरा। ए अब म पनि लिनु आँटेको। लु हामी निस्क्यौँ अब खानासाना खाएर निस्क्यौँ हामी,
620।
केही छोडिएन। निस्क्यौँ हामी खानासाना खाएर यो रेस्टुरेन्टबाट। यहाँ छ,
दामी। Food quality and service was very nice, very nice.
राम्रो भयो। हेर्नुहोस् है नजाराहरू। यो रेस्टुरेन्टमा चाहिँ हामी खायौँ खाना। पुरा गाडीहरू, यो हाइवे नै हो, पुरा हिँड्दैछ। यो रेस्टुरेन्टमा खाना खायौँ हामी।
ए मेरो भयो पर्दैन।
यहाँनिर रहेछ है धुपगढीको बजार सकेर अलिक यतै नै रहेछ, बल्ल बल्ल भेटेर हामीले यहाँनिर चाहिँ खानाहरू लियौँ। यहाँ है हामी खानासाना खाएर पनि हिँड्यौँ। यहाँ त्यो लोकेसनको एरियाहरू चाहिँ यहाँ यस्तो छ है। यहाँ छेउमै चाहिँ यो रहेछ जग्गा चाहिँ धुपगढी हो।
हामी पहिला जयगाउँ जाँदाखेरि त कुन बाटोबाट गयौँ?
यो के हो, यसकै छेउमा रहेछ त्यो उयो चाहिँ रेस्टुरेन्ट चाहिँ।
धुपगढी हुँदै गएको जानु त। त्यति बेला यो थिएन रहेछ क्या है?
मजाले खाइपी गरेर हामी हिँड्यौँ।
यो बजार इन्ट्री भएको जस्तो त लागेन त धुपगढी बजारहरू त।
एन्ट्री भयो क्रस हामी देब्रेपट्टि लगाएर क्या त।
ए हो,
ए हामी
धुपगढी त अब आएकै हो।
खायौँ, तर हामीले पहिले पनि 2 वर्ष सिलगढीमा बस्दा है अचम्म अचम्मको सागहरू खायौँ।
अब खायो नि त्यही त, अचम्म अचम्मको सागहरू खायो हुन्छ नि,
तर मलाई त मनपर्छ हौ सागसब्जी भनेर जस्तो पनि।
अचम्म अचम्मको सागहरू।
र खानासाना खाएर चाहिँ हामी अब भर्खर हिँड्यौँ।
रोप्नु त रोपेको सागहरू रहेछ नि।
कहाँदेखिको चाहिँ हामीले चाहिँ हेर्दै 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 आएको है बाबा खानाको है। आमा भेट्नु छैन भनेको बेलामा बल्ल बल्ल लास्टमा भेट्यो है, भेट्यो, राम्रै भयो।
फालाकाटाबाट हेर्दै हेर्दै आएको नि, अलिपुरद्वारबाटै हेर्दै आएको, त्यहाँबाट सुरु भएर फालाकाटा धुपगढी छिरिसकेर मात्रै राम्रो भेट्यो।
त्यही त, र त जग्गा पनि राम्रो रहेछ है, गाडी साडी पार्किङ गर्नु पनि सुविधा।
अँ राम्रो रहेछ। 5:10तिर पुग्छ होला सिलगढीको छेउ चाहिँ। सिलगढीभित्र पसेपछि त ग्यारेन्टी छैन नि, कति बजी पुग्छ पुग्छ, कति जाम हुन्छ अन्त।
टाइममै पुग्ने रहेछौँ है।
पुग्छ नि, मजाले पुग्छ नि।
यो सबै धुपगढी एरिया हो। ए टिस्टा ब्यारेजबाट चाहिँ होइन, त्यो मुनिलोपट्टिको यो पुलबाट आएको खोला चाहिँ यही हो है बाबा, एउटै होइन खोला त?
हुन त खोला एउटै हो।
आमाम के छिटो आइपुग्यो
हो रहेछ, सिधै तैँले भनेको त सिधै गङ्गामा मिल्दो रहेछ यो।
गङ्गामा।
अँ
ए यो टिस्टा खोला चाहिँ
पर ब्रह्मपुत्रमा मिल्दैन रहेछ। नदी गएपछि त गजलडोबा गइगयो नि, जलपाइगुडी यता ए यता देखाउँदैछ जलपाइगुडी।
गजल उयोहरू मैले फोटो खिचेको।
यहाँबाट बाटोबाट यसो होला नि त।
यहाँबाट चाहिँ छुट्टिने रहेछ हौ है। होइन हौ, यो
के हो यो कुन? यो यसको बाउन्ड्री पो हो क्या?
दामी, यो के बनिँदै गरेको हो कि नयाँ बनिँदै गरेको रहेछ
यसको बाउन्ड्री पो रहेछ त। यो चाहिँ अब यहाँ चाहिँ बाटै बनेको यो चाहिँ
त्यत्रो ठुलो। अहिले चाहिँ हामी जलपाइगुडी एरियामा हिँड्दैछौँ, जाँदैछौँ। यो जलपाइगुडी एरियाको बाटो हो। अग्रसेन हस्पिटल।
महाराज अग्रसेन। पहिला बुबुले मलाई यहाँ पनि के जति भनेको नि त,
यसले पनि है हो त।
कि त्यहाँ देखाउँ भनेर।
यहाँ एरिया चाहिँ फुलबारी हो। ए यही हस्पिटलदेखि हस्पिटल पछि चाहिँ उता देब्रे मोड्नु पर्ने रहेछ है, बङ्गलादेश बोर्डर है बुबु।
यताबाट आयो भने चाहिँ दाहिने मोड्नु पऱ्यो।
अँ, यताबाट आयो, सिलगढीबाट आयो भने चाहिँ दाहिने मोड्नु पर्यो।
कुनै के medical science
अलिक माथि के हो त्यो?
Institute of Medical Science,
ए, यो बनिँदै गरेको रहेछ।
All India All India Institute of Medical Science AIIMS यहाँ बनाएको रहेछ क्या हो।
The
AIIMS
ए, AIIMS hospital.
Thalamus Institute, Thalamus Institute
Phulbari पनि हामी क्रस गऱ्यौँ, तर एरिया त्यही नै हो, जाँदैछौँ। बजार चाहिँ क्रस गऱ्यौँ होला है बाबा।
brain लेखिरहेको छ। एन एन हो।
अँ, डेसुन हस्पिटल आइपुग्यो यहाँनिर।
ए डेसुन। अँ।
Turn left.
Desun hospital cross गऱ्यौँ हामीले। Desun hospital
Turn right.
यो ठुलो हो नि त नर्थ बेङ्गालको।
मेडिकल हस्पिटल, मेडिकल training गर्ने सेन्टर Cross गऱ्यौँ हामीले।
Head east on Nukaghat Road toward NBMC Road. Turn right onto Nukaghat Road.
ए, मेडिकल मोड क्रस गऱ्यौँ। ए, ठिक्कै मोडमा आइपुग्यौँ मेडिकल।
Head southeast the road.
ए, यहाँदेखि यता चाहिँ Kadamtala रहेछ है।
Head north on Service Road.
हामी कदमताला आइपुग्यौँ। कदमतालाको नजारा यहाँ अलिकति देखाउँदैछु।
Turn right toward National Highway 27. Turn right onto National Highway 27.
अब त घर आएको बराबरै भयो।
यो बिल्डिङले छिन्छ है कदम।
ए हो, यो हाउसिङहरूले,
कुन चाहिँ बिल्डिङ? ए
Head south on National Highway 20.
कदमतालाको हाउसिङहरू यत्र यत्र छ, हेर्नुहोस् है।
Head south on Service Road. Head south on Service Road.
पुरा छ नि त यो एरियामा है बाबा।
अँ
Head south on National Highway 27.
यो हाउसिङहरू
Head south on Head south on National. Head south on National. Head south on National.
कम्ती छैन हाउसिङहरू। हामी पनि पहिले हेर्नु आएको है यहाँनिर क्या,
Head south on National.
हो,
तपाईँ
Head south on
आएको त यहाँ
म ज्वाइँ है।
National.
हो।
Head south.
कदमतालाको यहाँ गाउँहरू यहाँ अलिकति नजारा लिँदैछु।
के हेर्नु पो आएको? कसको घर पो हेर्नु आएको?
कसको घर होइन, त्यसै त्यहाँनिर क्या त हौ।
सुजाता।
Head south on Service Road on Purnia, Siliguri Road, Head southwest on Purnia, Siliguri Road, Rishi.
हेर्नु मात्रै आएको त्यसै। Balasan bridge आइपुग्यौँ अब। यहाँको साइड साइडको
Head southwest on Purnia, Head southwest on Purnia, Siliguri.
फुलको दोकानहरू पनि सबै हटाएछ। अब त हामी घर आइपुग्यौँ।
Head southwest on Purnia, Siliguri. Head southwest on Purnia, Siliguri.
Balasan bridge Cross गऱ्यौँ अब।
Turn right onto Purnia, Siliguri Road, Rishi Road. Head southwest on Purnia, Siliguri. Head southwest on Purnia, Siliguri. Head southwest on Purnia, Siliguri.
In 300 meters, turn left onto Khapra.
यहाँ हाम्रो भैयाकोमा म एप्पल किन्नु आएको छु, एकदम दामी दामी पाउँछ। राम्रो छानेर देऊ है ल। 2 किलो एकै ठाउँ होइन, फाल्टो फाल्टो।
एक एक केजी, एक एक केजी अलग अलग
अँ, अलग अलग लाने हो नि त। चोट परेको छ हौ।
उसले मन पराउँछ नि यस्तो चान।
तपाईँ लाँदैन? यो लैजाउँ न ल। कति बेला फुटेको यो? फ्रेस हो यो?
यो म लाने एउटा भाइलाई।
लु, फ्रुट दोकानबाट फ्रुट किन्यौँ, अब जाँदैछौँ स्पिड। खोप्रेल मोडबाट अब चाहिँ हिँड्यौँ हामी अलिअलि फ्रुटहरू किनेर।
ए काकालाई।
हामी चाहिँ 5:30तिर चाहिँ यहाँ सिलगढी आइपुग्यौँ बहिनी ज्वाइँको घरमा। आज चाहिँ बस्ने र चाहिँ अब भोलि चाहिँ हामी चाहिँ खानासाना खाएर आफ्टरनुन चाहिँ घर जाने। मजा भयो हाम्रो एकदम टुर। ल ल, आजलाई यति नै, बाई बाई।